बाल्यकालमा दिदीबहिनीसँगै बसेको रहेन रहेछ होइन?
खासै त्यस्तो धेरै कुराहरू कसैलाई नि सेयर नगरे भएर नि होला है, त्यस्तो भन्नै गाह्रो। सानो थियो होला, 8-9 वर्ष त्यस्तै थियो होला।
ए, अनि मम्मी बुवाहरूलाई भेट्नु टाइम टाइममा गइरहन्थ्यो?
म कहिले पनि जाँदिनँ थिएँ क्या।
ए, कहिले गएन?
मैले भाइटिका नै गर्दै थिएँ पछि। भाइटिका नै मैले कति वर्षपछि मात्रै गरेँ। भाइटिका नै गर्न पाएको थिइनँ मैले। आफ्नो आमा बाउसँग, आफ्नो दाजुभाइ दिदीबहिनीसँग होइन, जुन समयहरू बिताउनु पाउनु पर्ने त्यो समयहरू त मैले बिताइनँ नि त, कसैसँग पनि बिताइनँ। अनि त्यति धेरै सबैसँग अट्याच पनि भउन पाइनँ नि त। कति कुराहरू मिस भयो आफ्नो बालापनमा चाहिँ होइन।
मैले त के सोचेको थिएँ, अलग मात्रै बसेको होला भन्ने सोचेको थिएँ कि भन्दै।
त्यही भएर नि होला, अनि मलाई चाडबाडहरू कस्तो रमाइलो लाग्दैन कि कहिले पनि। त्यो चाडबाड आयो भने मलाई खुसी नै लाग्दैन कहिले।
नमस्ते सबैजनालाई, स्वागत छ यहाँहरूलाई फेरि पनि हाम्रो ट्विन्स कपलको युट्युब पोडकास्टमा। कतिजनाले हाम्रो यो पोडकास्ट हेरेर, भाइको दिव्याको भनौँ न पोडकास्टहरू हेरेर अथवा हाम्रो बुहारी, हुन त सम्बन्धले अब जे भन्दा पनि हुन्छ, मलाई चाहिँ सजिलो बुहारी लाग्छ। त्यो भएको हिसाबले चाहिँ म सोनियालाई बुहारी पहिलेदेखि नै भन्ने गरेको छु नि त। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो सोनियाको भाइको सबैजनाले पोडकास्ट पनि हेर्नुभयो, प्लस भिडियो हेरिसके पश्चात चाहिँ कतिजनाले कमेन्ट पनि गर्नुभएको थियो। फ्यामिली मेम्बरमा मलाई चाहिँ काव्याको पोडकास्ट चाहियो अथवा सुजनको पोडकास्ट चाहियो भनेर धेरैले कमेन्ट पनि गरिरहनु भएको थियो। हजुरहरूको मिठो मिठो कमेन्ट अनि हामीप्रति देखाउनु भएको मायाप्रति एकदमै धेरै हामी आभारी छौँ। सो तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै तपाईँहरूको आशा विपरीत कुनै पनि काम आजसम्म हामीले गरेछौँ जस्तो लाग्दैन। सो त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ हाम्रो भनौँ न हजुरहरूले कमेन्ट गर्नुभयो, हामी उहाँको कमेन्ट ल्याइदिनुहोस् न, उहाँको पोडकास्ट ल्याउनुहोस् न भनेर हामीलाई चाहिँ कमेन्ट गरेर हामीलाई चाहिँ रिक्वेस्ट गर्नुभएको आधारले अब ढिला नगरिकन अब चाहिँ फाइनल्ली पाला आइसकेको छ। तपाईँहरूले नै रोज्नु भएको, तपाईँहरूले नै खोज्नु भएको विशेष पोडकास्ट लिएर आएको छौँ। सो आज चाहिँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो सुजन या काव्या, कसलाई ल्याउने त भनेर चाहिँ दोधार पनि भइराखेको थियो। सो दुवैजनाको पाला आउने नै छ। सो फर्स्ट अफ अल चाहिँ अब ट्विन्स कपल निवासमा हक लाग्ने भनेको हाम्रो ट्विनी गर्लहरूको पनि हो नि त। सो त्यो भएको हिसाबले गर्दाखेरि चाहिँ आज हाम्रो साथमा हुनुहुन्छ हाम्रो बुहारी, सम्बन्धले बुहारी भने पनि भयो, अनि के भन्छ आमाजु जेठी सासू भने पनि भयो। सो हाम्रो साथमा हुनुहुन्छ काव्या श्रेष्ठ। सो स्वागत गरौँ उहाँलाई। स्वागत छ यहाँहरूलाई। के छ, आराम छ काव्या?
हजुर, एकदम आरामै।
काव्यालाई चाहिँ पोडकास्टमा ल्याउनलाई एकदमै धेरै गाह्रो पर्यो होइन, किन दिन मान्नु भएन भन्दै हुनुहुन्थ्यो, किन तिमी भन त?
ए, अब धेरैजनालाई थाहा नै भइसक्यो होइन, हामी चाहिँ अलिकति अहिले अर्को बिजनेस स्टार्ट गरेको छौँ, त्यसले गर्दा नि अलिकति बिजी भइरहेको थियौँ नि त। त्यो कारणले गर्दाखेरि चाहिँ टाइम मिलाउनु पाइरहेको थियौँ। फाइनली
फाइनली के भयो? टाइमै आयो।
फाइनली मैले चाहिँ अब धेरैजनाको रिक्वेस्ट, मलाई पर्सनली मेसेज पनि कतिजनाले भन्नु भएको थियो, मलाई चाहिँ पोडकास्टमा आउनु न, तपाईँ पनि आउनु न, बोल्नु न भनेर धेरैजना चाहिँ रिक्वेस्ट गरिरहनु भएको थियो। अनि फाइनली म चाहिँ आएँ।
सो काव्यालाई चाहिँ हामीले पोडकास्टमा ल्याउन अलिक गाह्रो पनि पर्यो। गाह्रो कारण चाहिँ यो कारणले पनि हो कि किन भन्दा काव्यासँग दुई दुईवटा बेबी पनि छ होइन, दुई दुईवटा बेबी भएको कारणले अलिकति ऊ बिजी पनि हुन्छ, प्लस बेबीहरूको केयर पनि गर्नु पऱ्यो नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ काव्यालाई फर्स्टमै सोधिहालेँ, काव्या तिमीले अर्को बच्चा जन्माउन मन छ कि छैन?
यस्तो प्रश्न चाहिँ नसोध्नु होला, मलाई अब पुगिसक्यो, इनाफ भइसक्यो, म दुइटाबाट नै एकदमै भरि भराउ भइसक्यो होइन। अब म अर्को त मैले कल्पना पनि गरेको छुइनँ अहिले।
कल्पना नि गरेको छैन भन्नाले अब यस्तो भनौँ न, हाम्रो छोरी चाहिँ प्लानिङको बच्चा हो कि अनप्लानिङको, तिमीहरूले यसो खुलाउन मिल्छ?
हाम्रो कायरा चाहिँ अनप्लान्डै हो, धेरैजनालाई थाहा पनि भइसक्यो, कतिजनालाई अब थाहा पनि छैन। यो चाहिँ हाम्रो बेबी चाहिँ मैले चाहिँ कायन्स पाइसकेपछि नै म अब बेबी पाउँदिनँ, कति धेरै गाह्रो भएको थियो नि त त्यति बेला मलाई हस्पिटलमा बस्नु परेको थियो कायन्स बिरामी भएर होइन। अनि त्यो कारणले गर्दा पनि मलाई फिजिकली पनि एकदमै धेरै गाह्रो भएको थियो नि त। मलाई पुग्यो अब बेबीको त्यो पीडाहरू सबै भोगिसकेको थियो नि त। अनि म अब पाउँदिनँ भनेर बसेको मान्छे एक्कासी हामीलाई हाम्रो के भन्छ छोरीले सरप्राइज दियो भनौँ।
सरप्राइज दियो। सो त्यो भएको हिसाबले गर्दाखेरि अब चाहिँ मतलब तिमीलाई सन्तान अब अलिकति बिस्तारै बढ्दै गएपछि, हुर्किँदै गएपछि, 5 वर्षको ग्यापपछि फेरि पनि सन्तानको रहर हुन्छ अरे नि त। सो तिमीलाई फेरि रहर छ कि?
ला, मलाई त हुँदैन होला।
हजुर, तिमीलाई छैन भने जस्तो दिव्याले चाहिँ एउटा कुरा कता कता कहिले कता म जिस्क्याएर पनि भन्ने गर्छु होइन, तिमी पनि एउटा छोरी जन्माइदेऊ है भन्छु होइन। सो दिव्याले चाहिँ छोराछोरी जन्माओस् जस्तो लाग्छ कि लाग्दैन? त्यो तिम्रो एक्सपिरियन्स भयो नि त, तिमी त बच्चा बच्ची जन्मायौ, फेरि दिव्याले पनि जन्माओस् जस्तो लाग्छ लाग्दैन भन त?
अब त्यो चाहिँ दिव्याको इच्छा नै हो, किनकि अब मैले भन्ने भन्दा पनि उसले अब देखिराखेकै छ होइन। म अब मैले अब कसरी के गरिरहेको छु, दुईवटा बच्चा हुँदा चाहिँ कस्तो हुन्छ, सँगसँगैको एजमा हुँदा चाहिँ कस्तो हुन्छ भनेर सबै कुरा उसले देखिराखेको छ नि त। अनि अब पाए पनि अब म अलिक ग्याप गरेर पाउँछु, तर अब छिटै चाहिँ पाउँदिनँ भनिरहेको हुन्छ मलाई पनि। अब त्यो पाउने नपाउने चाहिँ उसकै इच्छा हो, हामीले फोर्स गर्ने कुरा चाहिँ होइन त्यो चाहिँ भन्ने जस्तो लाग्छ मलाई।
ए हजुर। सो मलाई चाहिँ अलिकति कस्तो पनि भयो भने एउटै घरमा दिदीबहिनी पनि हुनुहुन्छ होइन, यो क्वेसन गरिरहनु कतिको उचित हुन्थ्यो या हुन्थेन मलाई थाहा पनि भएन, तर मनमा चाहिँ कहिलेकाहीँ कता कता के लाग्छ भने सायद तिम्रो एउटै घरको दिदीबहिनी नभइदिएको भए दिव्याको मनमा मैले पनि छोरी पाउनै पर्छ भन्ने टाइपको फिलिङ्स आउँथ्यो होला भनेर चाहिँ यो क्वेसन गरेँ होइन। मतलब तिमीलाई चाहिँ कस्तो लाग्छ, आफ्नै बच्चा जन्माओस् जस्तो लाग्छ कि तिम्रो छोरीले पनि उसलाई माया देला कि नदेला, तिमीलाई चाहिँ कस्तो लाग्छ भन त?
ए मेरो छोरीले दिव्यालाई चाहिँ
दिव्यालाई मतलब पछि गएर रगतको नाता भनेको रगतकै नाता हुन्छ भन्ने टाइपको त्यो फिल हुन्छ नि, त्यो गरायो भने मैले पनि छोरी जन्माएको भए हुने रहेछ भन्ने जस्तो दिव्यालाई फिल भयो भने भन्न खोजेको क्या।
ए पछि खै अब त्यो त अब एउटै, हामी त मेन भनेपछि हामी एउटै घरमा छौँ।
हजुर।
अब जति मसँग क्लोज छ कायरा कायस त्यति नै दिव्यासँग पनि क्लोज नै छ होइन। बढी बरु उसँगै नै झ्यामिराखेको हुन्छ कायस कायराहरू चाहिँ। अनि अब उसलाई पछि अब फिल हुन्छ हुँदैन त थाहा भएन, त्यो त अब कायरा कायसहरूमा पनि डिपेन्ड हुन्छ, उनीहरूले अब कसरी आफ्नो सोच्छ आफ्नो गर्छ होइन। अब सँगै बसिराखेपछि त्यति धेरै त्यो हुन्छ नि, टाढाको नाता जस्तो चाहिँ हुँदैन जस्तो लाग्छ। अब सँगै भइन्छ नि, सधैँ क्लोज भइन्छ। अनि खै त्यो चाहिँ अब दिव्यालाई लाग्ने कुरा हो।
तिमीलाई कतिपय कुरा थाहा पनि छैन होला, मतलब थाहा पनि छ होला होइन, मतलब फ्यामिली टुट्नको लागि परिवारको एकअर्कामा चाहिँ मतलब भनौँ न सेपरेट हुनको लागि छुट्टिएर बस्नको लागि चाहिँ कारण चाहिँ बालबच्चा पनि हुन्छ अरे क्या भनौँ न। त्यो कारणले गर्दाखेरि पछिको मनमा चाहिँ मतलब दिव्याको अस्तिको पोडकास्टमा म त यदि कता कता मनमा के लागेर हो चाहिँ थाहा भएन, म त छुट्टिएर बस्न मन थियो भन्ने टाइपको उसले क्वेसन गर्यो। तिमीलाई चाहिँ के छ, छुट्टिएर बस्न पाए हुन्थ्यो भन्ने छ कि छैन?
होइन, यो बच्चा भइसकेपछि भन्दा पनि त्यही हो, अब छुटेर बस्दा नै एकदमै नराम्रो भन्ने, नराम्रो भएरै छुटिनुपर्छ या छुटिनु बित्तिकै नराम्रो हुने भन्ने चाहिँ हुँदैन होइन। अनि अब परिवार फ्यामिली त्यही त हो नि, धेरैजना भइसकेपछि एउटै ठाउँमा धेरै भाँडा राख्दा पनि बच्छ होइन, एउटा भाँडा झिकाएर बच्छ भने जस्तै धेरैजना भइसकेपछि के के कुराहरूले सानो सानो कुराहरूले मनमुटाव हुन्छ होइन। कुनै कुरा उसलाई मन पर्ला, मलाई त्यो गरम मन नलागिरहेको हुन्छ, उसले चाहिँ गरम गरम भनेर फोर्स गर्ला होइन। सो अब बच्चा भइसकेपछि अलिकति केही न केही कुरामा प्रब्लम हुन्छ नि होइन। दिव्याले भने जस्तै अब कति कुराहरू उसलाई चाहिँ आफ्नो बेबीको लागि किनिदिन मन लागिराखेको हुन्छ नि त होइन। अनि अब त्यस्तै अब मैले मेरो बेबीलाई किनिदिएँ भने कायन्स कायरा पनि छ, अब बिचरा उनीहरूले नै चित्त दुखाउँछ, का मेरो छोरालाई मात्रै किनिदिएर त भएन होइन। यहाँ मन भन्दा पनि कति कुराहरू चाहिँ पैसाले पनि रोकिन्छ कि कति कुराहरू चाहिँ। अनि अब मैले मेरो छोरालाई मात्रै किनिदिएँ भने यता झगडा हुन्छ, त्योभन्दा पनि म होस् किन्दिनँ भन्ने हुन्छ टाइपको पनि हुन्छ। कति कुराहरू चाहिँ त्यो मन इच्छा रहर भएर पनि कति कुराहरू चाहिँ गर्न पाइँदैन जस्तो लाग्छ कि होइन। अनि अब सँगै हुँदाखेरि चाहिँ होइन।
मलाई सँगै हुँदाखेरि
अनि अब छुट्टै हुँदा त अब उनीहरू सानो, अब तिनजना मात्रै भनौँ न, अब तपाईँहरू तिनजना मात्रै हुन्छ, उसले त अब मेरो छोरालाई अब यो साइकल रहर छ, साइकल एउटा साइकल किन्न त ठुलो कुरा होइन नि त होइन। अब तिनवटा बेबी छ, अब किनिदिएपछि तिनवटालाई किनिदिनु पऱ्यो कि त किनिदिनै भएन। अब एउटा किन्ने चाहिँ झगडा परिहाल्छ होइन।
ए
अनि त्यो कारण धेरै कुराहरू हुन्छ कि यसमा चाहिँ। अनि अब उसले त्यो सेपरेट बस्छु भन्ने कुरा पनि चाहिँ मलाई त्यस्तो केही पनि नराम्रो चाहिँ लागेको छैन। कतिजनाले चाहिँ भन्नु भएको थियो दिव्याले यस्तो भन्यो, कस्तो नराम्रो लाग्यो भनेर मलाई मेसेजहरू पनि गरिरहनु भएको हुन्छ। त्यही नै हो, अब धेरैजनामा र थोरैजनामा चाहिँ धेरै कुराहरू फरक हुन्छ होइन। अनि अब धेरैजना बसिसकेपछि चाहिँ कति कुराहरू आउँछ। अनि त्यसपछि अब जस्तै अब प्राइभेसी भन्ने चिज पनि हुन्छ होइन। त्यो धेरैजना भएपछि त्यो प्राइभेसी प्राइभेट कुराहरू चाहिँ हुँदैन जस्तो लाग्छ कि होइन। अब फ्यामिलीमा जस्तै अब दिव्याको फ्यामिलीहरू कहिलेकाहीँ ढोका लाएर बस्यो भने हामी डिस्टर्ब गरिराखेको हुन्छौँ, कहिलेकाहीँ हामी ढोका लाएर बस्यो भने होइन हामीलाई डिस्टर्ब भइराखेको हुन्छ होइन।
ए मतलब प्राइभेसी भन्ने कुरा पनि चाहिन्छ भन्ने पनि तिम्रो भनाइ हो। भनेर यस्तो पनि छ नि त, स्ट्रगल गरेर दुःख सुख गरेर हामी चारैजनाले जुन अहिले जुन स्टेपमा आइपुगेको छौँ, सबैजनाको स्ट्रगल हाम्रो बराबरी नै छ, सङ्घर्ष आफ्नै छ। फेरि सेपरेट बस्नको लागि पनि अलिकति असम्भव पनि छ नि त, फेरि असम्भव छ। अनि हामीले चाहिँ सेपरेट बस्नलाई तिमीहरूले चाहे पनि हामीले त्यो पुरा गर्न सक्दैनौँ, कि त हामीले यो सबै कुराहरू बाँडफाँड गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ अब फेरि अन्डरस्ट्यान्ड सबै कुराहरू झेलेर बसिरहनुपर्छ भन्नको लागि पनि गाह्रो हुन्छ नि त। सो त्यो भएको हिसाबले चाहिँ दिव्याले छुट्टिन्छु म चाहिँ भन्न खोजेको चाहिँ होइन होइन, त्यो पर्सनल्ली यस्तो भएदेखि चाहिँ राम्रो हुन्थ्यो भन्ने उसको मनमा लागेको स्वाभाविकै होला। सो हाम्रो भर्खर भर्खरै भाइको बिहे भएको छ होइन। दिव्या र काव्यलाई एउटा कुरा सोध्न मन लाग्यो। काव्य र दिव्याले कहिले पनि भाइहरूको बिहे गरोस् भन्ने चाहना नै थिएन क्या,
चाहना थिएन भन्दा पनि
भन्नाले बिहे अहिले नै नगरोस्, इन्जोय गरोस्, रमाओस् लाइफमा भन्ने टाइपको थियो नि त।
तर अब मेन चाहिँ भेनाजुहरूकै रिक्वेस्ट थियो होइन, छिटो बिहे गराइदेऊ, छिटो बिहे गराइदेऊ भनेर चाहिँ भेनाजुहरूले चाहिँ एकदम धेरै फोर्स गर्नु भएको थियो। तर हामीले चाहिँ कहिले के लाग्थ्यो भने छिटो बिहे गरेर नि त्यो लाइफमा त्यो हुन्छ नि अब एकदम बिहे गरिसकेपछि चाहिँ अब त्यो हुन्छ नि अब त्यो कमाउने जोड्ने होइन, अब त्यो लाइफ अब सक्यो टाइपको फिल हुन्थ्यो कि हामीलाई चाहिँ। अब हुन्छ नि अब त्यो अब फ्युचर बनाउनुतिर मात्रै लागिन्छ नि त। हाम्रो भाइ चाहिँ सानै छ जस्तो लाग्थ्यो कि हामीलाई होइन। अनि हाम्रो भाइ चाहिँ बिहे गर्नु अगाडि घुमोस्, इन्जोय गरोस्, अब पैसा कमायो अनि रमायो गरिरहेको हुन्थ्यो नि त। अनि अलि बाहिर इन्जोय गरोस् भनेर हामीले चाहिँ सोचिराखेको हुन्थ्यो।
सो अहिले नि बाहिर सोनियाले बिहे पनि गर्यो नि, बिहे गरिसकेपछि केही कुराहरू अफ the screen हाम्रो भाइहरूले पनि केही कुराहरू सेयर गर्नुभएको छ, जुन कुरा चाहिँ हामीलाई भन्दा पनि धेरै दिदीहरूलाई पनि थाहा छ। बिहे गरेर मलाई पछुतो भयो अथवा मेरो बिहे गरेर यस्तो भयो भनेर चाहिँ तिमीहरूसँग केही गुनासो गरेको छन् र अहिले?
छैन, साँच्ची नै भन्नुपर्दा त हामीलाई एकदम धेरै खुसी लागिरहेको छ होइन। भाइको फाइनली बिहे भयो, भाइ चाहिँ अहिले सेटल भएको छ। अनि जस लाइफ पार्टनर पनि उसले एकदम राम्रो नै चुज गरेको छ। सुरु सुरुमा त हामीले नै ए केटी तेरो लागि ठिक छैन कि भनेर हामीले पनि कतिचोटि भनेको पनि थियौँ कि होइन। अनि हुन त आफ्नो लाइफ पार्टनर या आफ्नो मेरो हस्बेन्ड भनौँ, मेरो बच्चाको बारेमा, मेरो हस्बेन्डको बारेमा मलाई जति थाहा हुन्छ त्यति अरूलाई थाहा हुँदैन नि त। त्यस्तै उसको गर्लफ्रेन्ड कस्तो छ, आउने जाने बानी सबै त उसलाई थाहा थियो नि त होइन। हामीलाई चाहिँ के लाग्थ्यो भने भाइले चाहिँ कमाइरहेछ, सकाइरहेछ, उडाइरहेछ होइन, घुमिरहेछ भन्ने लाग्थ्यो। तर उहाँ त्यतिखेर उनीहरूलाई नै थाहा थियो दुईजना मिलेर कमाइरहेको थियो, मिलेरै खर्च गरिरहेको थियो भन्ने कुरा होइन। जस अहिले खुसी लाग्छ, उसले एउटा के भन्छ राम्रोसँग गरिरहेको छ होइन, आफ्नो सम्बन्धहरूलाई पनि एकदम राम्रोसँग म्यानेज गरिरहेको छ। बिहे गरे पश्चात पनि ससुरालीलाई, आफ्नो घरपट्टिलाई सबै कुराहरू ब्यालेन्स गरिरहेको छ। साह्रै थियो छ जस्तो लाग्थ्यो नि त हाम्रो भाइ त होइन। तर कति धेरै बुझ्ने भएछ जस्तो लाग्छ कि अहिले चाहिँ होइन। आफ्नो कोठा सरेपछि होइन आफ्नो दिदी भेनाजुलाई पनि बोलाउने, सबैजनालाई कोठा देखाएर खुवाउने एक छाक होइन, एक छाक खुवाएर त हामीलाई सधैँलाई पुग्ने पनि होइन होइन। तर पनि भाइले हामीलाई सम्झ्यो है भन्ने कस भन्ने छुट्टै हामीलाई पनि मनमा एकदम धेरै खुसी लागेको छ कि हाम्रो भाइ एकदम व्यवहारिक भएछ है अहिले चाहिँ भन्ने जस्तो हामीलाई चाहिँ फिल भयो।
भन्नाले हामीले बिहे गर्नु लगाएको ठिक लाग्यो लागेन त अहिले भन्नाले हामीले यही चिजको लागि भनौँ न, यही चिजको लागि परिवार भइसके पश्चात अथवा हामीलाई पनि असहजता फिल कसरी भएको थियो भने, हुन त हामीले बिहे गराइदिएर उनीहरूको इच्छाको कुरा बिहे गराइदिनु र गराइदिनुपर्छ भन्नु खोजेको पनि होइन, तर हामीले चाहिँ बारम्बार के भन्थ्यौँ भने भाइहरूलाई यसरी डुलेर हिँड्नुभन्दा अलिकति म्याच्योर पनि हुन्छ, बिहे गर्नु भन न भन्दाखेरि काव्य र दिव्याले कतिचोटि उनीहरूको पनि जिन्दगी खुलेर जियोस् न भनेर हामीसँग पनि भनिरहेको हुन्थ्यो। तर पछिल्लो समय मैले टु बी अनेस्टली पनि भन्छु होइन, उनीहरूले हामीलाई पनि भनिरहेको हुन्छ हरेक कुराहरूमा एकचोटि चाहिँ बिहे गरिसकेपछि चाहिँ भेनाजु जे काम गर्दाखेरि पनि सोच्नु पर्दो रहेछ भनेर चाहिँ अलिकति म्याच्योर पनि पाइएको छ नि त। सो त्यो कारणले गर्दाखेरि चाहिँ अब चाहिँ लाइफको भ्यालु बुझ्छ होला जस्तो लाग्छ नि त। सो तिमीलाई अहिले चाहिँ मतलब तिमीलाई पनि सेयर गर्नुभयो होला भाइहरूले होइन?
त्यही त भाइलेहरू भनिरहेको हुन्छ कि पहिला पहिला अब दिनकै खाजा खाइरहेको हुन्छ नि त, अहिले त बाहिर खाजा खान नि मन लाग्दैन भनिरहेको हुन्छ होइन। अनि जो सब बिहे गरेपछि चाहिँ धेरै कुराहरू उसले चाहिँ जो सबै कुरा ब्यालेन्समा मिलेको पनि छ होइन। पहिलाभन्दा अहिले चाहिँ एकदम कमाउनेतिर मात्रै उसको त्यो ध्यानै, काम गर्ने कमाउने दुईजना मिलेर कमाइराखेका छन् होइन। अनि अब सबै थोक मिलेर गरिराखेको छ, त्यो देख्दा चाहिँ हामीलाई पनि कस्तो आनन्द आउँछ कि टाइममै बिहे भएछ भाइको भनेर।
हजुर, सो दिव्या र काव्याले जस्तो कतिपय कुराहरू पर्सनल कुराहरू हुन त भाइले विवाह आफ्नै हिसाबले आफ्नै आफ्नै जोडतोडले आफैले म्यानेज गरेर बिहे गर्नुभयो र त्यो बिहे गर्दै गर्नमा भाइलाई अलिकति असहजता पनि आएको थियो। हरेक कुरामा बिहे गर्ने बेलामा एउटा अग्नि परीक्षा जस्तै हुँदो रहेछ मान्छेलाई, छोरा मान्छेलाई होइन। सो भाइलाई चाहिँ कतिपय केसमा दिव्या र काव्यले चाहिँ बच्चा पछि सानै घरमा पनि डिस्टर्बहरू एकदमै धेरै भएको भएर भाइको बिहे यहाँबाट गर्नु हुँदैन, मतलब गर्नु हुँदैन कि यहाँ घरमरीबाट भित्राएपछि भित्राएदेखि हुन्थ्यो टाइपको चाहना पनि थियो नि त तिमीहरूको। सो भाइले यहाँबाट बुहारी भित्राउनु भयो र तिमीहरूलाई चाहिँ अहिले कस्तो लाग्छ भन्नु त आफ्नै घरबाट बुहारी भित्राउनु पाउँदा?
खुसी लागिरहेछ। अब त्यही त हो नि, अब आफ्नो के भन्छ आफ्नो भाइ कतिपय हामीले धेरै टाइम मैले भन्दा पनि अझ दिव्याले चाहिँ धेरै टाइम भाइसँग बसेको हो नि त। अनि अब सानैदेखि आफ्नै भाइ आफूसँगै हुर्किराखेको, अनि त्यसपछि बिहे गर्ने बेलामा अनि अब सानोतिनो भए पनि हाम्रो घर बनिराखेको थियो। अनि त्यतिखेर नै अब जस अब हाम्रो घरबाटै भित्रिन जुरेको थियो नि त। अनि जस खुसी लाग्यो अब आफ्नो भाइले यहाँबाट भित्राउँछु भनेर हामीसँग सल्लाह लिएको थियो नि त। अनि जस खुसी लाग्यो हामीलाई चाहिँ।
सो बिहे पनि भइहाल्यो, अब यो कुरामा हामी सबैजनालाई पनि जोडिसकेकै छौँ। सो एउटा कुरा सोध्न मन लाग्यो, यदि दिव्या र काव्य होइन हाम्रो घरको बुहारी नभइदिएको भए अथवा विकल्प दाईको वाइफ अर्कै भइदिएको भए, सङ्कल्पको वाइफ काव्य भइदिएको भए तिमीहरू सँगै हुन्थ्यो कि हुँदैन? मतलब एउटै घरमा बस यसरी देखा परिन्थ्यो होला?
अब त्यो त अब तपाईँको वाइफमा डिपेन्ड हुन्छ त्यो त अब।
ए डिपेन्ड त हुन्छ मतलब सँगै बस्न सक्थ्यौ कि सक्थेनौ भन्नाले डिपेन्ड कस्तो कुरामा?
मतलब त्यही त मैले भने, हजुर, त्यही त भने, अब त्यो त अब के अरे हजुरको वाइफ चाहिँ अर्कै भएको भए होइन, उसको हेबिटमा भर पर्थ्यो, उसको र मेरो अब बानी नमिल्ला होइन, कतिपय उसले गरेको कुरा मलाई चित्त नबुझ्ला। अहिले त अब दिदी बहिनी छौँ, हामीलाई दुईजनाले गरेकै दुईजनाले चित्त बुझ्छ नि त, त्यो कारणले गर्दा। अनि कतिपय कुराहरूमा चाहिँ तैँले नगरे म गर्छु नि त, तैँले नसके म गर्छु भनेर हाम्रो मेन भनेको मेलमिलाप अनि कुरा मिल्नु पर्यो होइन, दुईजनामा एक आपसमा सपोर्ट हुनु पर्यो, एकजनाले नगर्दा अर्कोले गर्ने होइन, त्यस्तो हुनु पर्यो। अब म बिरामी छु, ऊ पनि ए म गर्दिनँ, यसले गरेन म पनि गर्दिनँ भन्ने टाइपको भयो भने चाहिँ त्यहाँनिर अफकोर्स त्यो ठासठुस परि नै हाल्छ होइन।
हजुर।
अनि त्यही नै हो, अब हामी मेन भनेको दिदीबहिनीमा पनि एकले अर्कालाई बुझेको छौँ होइन, एकजनालाई गाह्रो हुँदा नि यसले आज किन गरेन किन भएन भन्दाखेरि चाहिँ उसले बुझेर गरिराखेको हुन्छ नि त, त्यो कारणले नै हामी साथमा छौँ जस्तो लाग्छ मलाई चाहिँ।
ए हजुर। सो एउटा कुरा मैले कतिपय कुराहरू चाहिँ मान्छेले, छोरा मान्छेले होस् छोरी मान्छेले होस्, बिहे गरेपछि थाहा पाइन्छ अरे भन्ने जस्तो कतिपय कुराहरू, अब बुहारीको कुरा मेरो त साँच्चीकै भन्नुपर्दाखेरि उनीहरूकै थ्रुबाट बिहे भएको हो नि त, कतिपय कुराहरू चाहिँ मलाई थाहा थिएन होइन, पछि बिहे गरिसके पश्चात थाहा भयो। सो एउटा कुरा थाहा तपाईँहरूलाई पनि नहुन सक्छ त्यो कुरा, तिमी चाहिँ भनौँ न बाल्यकालमा दिदीबहिनीसँगै बसेको रहेन रहेछ होइन, कारण चाहिँ किन भन्न मिल्छ?
हजुर। कारण त्यही त हो नि, अब धेरैजना अब थाहा पनि छैन, मैले अब पहिला पनि भनेको थिएँ होइन।
हजुर।
त्यही हो, अब हामी धेरैजना थियौँ होइन, अनि त्यसपछि अब धेरैजना भइसकेपछि त्यतिखेर अलिकति अब इकोनोमिक हिसाबले होइन, मम्मी बुवाहरूले चाहिँ सबैजनालाई पढाउन सक्नुहुन्न थियो,
अनि
अनि त्यसपछि त्यो कारणले गर्दा चाहिँ म अब छुट्टै बसेको थिएँ।
ए छुट्टै बसेको थिएँ भन्नाले तिमीले मतलब आमाको मम्मीको माया त्यति धेरै पाउन पाएनौ कि क्या हो? हाम्रो काव्याले चाहिँ मम्मी बुवाकोसँग त्यति धेरै सानोमा चाहिँ बाल्यकालमा चाहिँ साथ पाए जस्तो लागेन हामीले सुनेअनुसार होइन। सो अहिले उसलाई ऊ पनि एज अ अहिले चाहिँ म बच्चाको मम्मी बुवाहरू भइसक्यो नि त, आमा बनिसक्यो। सो अहिले चाहिँ तिमीलाई भन न, इमोसनल पनि भयो काव्या, तिमीलाई चाहिँ अहिले भनौँ न मम्मीको साथ मम्मीको माया कतिको जरुरत जस्तो लाग्छ तिमीलाई अहिले भन त?
के भयो मलाई चाहिँ?
भन्दा कतिजना थाहा पनि छैन नि त यो कुरा, मतलब काव्या र दिव्या ट्विन्स भए पनि, जुम्ला दिदीबहिनी भए पनि आजभोलि किन मिल्छन्, मतलब सायद अहिले चाहिँ दिदीबहिनीहरू किन मिल्छन् भन्नुको रिजन यो पनि हो जस्तो लाग्छ, किन भन्दा उनीहरूले सानोमा आफ्नो दिदीबहिनीको महसुस खासै धेरै गर्न पाएनन्, पाहुना जस्तो कहिलेकाहीँ साथीभाइ जस्तो काव्याले चाहिँ बहिनीको लागि केही कुराहरू ल भनेर सम्झेर दिने अथवा केही कुराहरू सेयर गर्ने टाइपको थियो भन्ने पनि बुझ्यो। अनि काव्या चाहिँ अन्त्य बसेको रहेछ भन्ने पनि बुझेको थियो होइन। अहिले हामीले पछि बुझ्यौँ बिहे गरिसके पश्चात। सो त्यो कारणले गर्दाखेरि चाहिँ काव्याले चाहिँ अलिकति मम्मी बुवाको साथ अलिकति नपाएको हो कि जस्तो पनि हामीले चाहिँ फिल गरेको भएर मैले यो क्वेसन गरेँ। सो तिमीलाई चाहिँ कस्तो लाग्छ होइन, आमा बन्यौ, मतलब बाल्यकालमा छोराछोरीले आफ्नो आमा बुवाको साथ कतिको महत्त्व छ जस्तो लाग्छ तिमीलाई?
बाल्यकालहरू यताउति त खासै सेयर गर्नै मन लाग्दैन कि खै किन यत्तिकै इमोसनल भइरहेको छु होइन। अनि मलाई
होइन, अब उसले यस्तो कुरामा चाहिँ अलिकति बोल्न पनि सक्दैन, किनभने इमोसनल पनि भइ नै हाल्छ। अब कारण त्यही नै हो, कतिपय कुराहरू विस्तृत रूपमा अब उसले खोलाउन पनि सक्दैन। कति वर्षदेखि भनौँ त मिल्छ होला नि, कति वर्षदेखि छुटेको साथ मम्मीहरूको?
त्यही 10-12 वर्षदेखि।
ए भनेपछि सानोमा माया त पायो?
10-12 नि सानो थियो होला, 8-9 वर्ष त्यस्तै थियो होला।
ए अनि मम्मी बुवाहरूलाई भेट्नु टाइम टाइममा गइरहन्थ्यो?
साथी साँच्ची के भन्नु, अब सङ्कल्पलाई पनि त्यति धेरै कुराहरू त मैले सबै भनेको छुइनँ नि त, अनि अब खासै त्यस्तो धेरै कुराहरू कसैलाई पनि सेयर नगरे भएर पनि होला है, त्यस्तो भन्नै गाह्रो।
भन्ने गाह्रो पनि हुन्छ। सो हाम्रो काव्या चाहिँ अलिकति इमोसनल पनि भइरहेछ होइन। मैले चाहिँ केही समय ब्रेक पनि लिनु पऱ्यो उसलाई, सायद मबाट आशा थिएन होला यस्तो क्वेसन गर्छ भन्ने आशा दिव्यालाई थिएन पनि होला होइन। अनि सो कतिपय कुराहरू भनिन्छ नि, कतिपय कुराहरू चाहिँ पुरानो कुराहरूले, अतीतले, सानोतिनो कुराहरूले पनि सम्झना रिकल भयो भने त्यो कुराले एकदमै धेरै मन छुन्छ अथवा इमोसनल हुन्छ भने जस्तो पनि भयो। सो काव्यालाई लागि चाहिँ त्यो क्वेसन नगरिदिएदेखि हुन्थ्यो जस्तो लागेको थियो कि के हो, इमोसनल अझै भइरहेछ
मैले सोचेको थिइनँ तपाईँले सोध्नुहुन्छ भनेर।
अझै इमोसनल भइरहेछ। मतलब हुन्छ नि त, तिमीलाई बाल्यकालमा के थियो त्यस्तै भएको थियो कि, मतलब अहिले चाहिँ बाल्यकालको धेरै सम्झना आयो कि के भयो तिमीलाई?
त्यही त अब कति कुराहरू चाहिँ मिस हुन्छ अब सानो हुँदाखेरि चाहिँ होइन। अब अहिले पनि अब मेरो बेबी आफ्नो पनि बेबी भइसक्यो नि त, अनि कति कुराहरू चाहिँ जस्तो आफूले मिस गरेको कुराहरू चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ सबै गरिदिउँ भन्नुहुन्छ। कतिजना चाहिँ अब काव्यले चाहिँ आफ्नो बच्चाहरूलाई कति पुलपुला होला भनेर भनिरहनु भएको हुन्छ नि त। अनि आफ्नो बच्चाहरूलाई चाहिँ जस्तो आफूले गर्न नपाएको होइन कति कुराहरू चाहिँ त्यो मेरो बच्चाहरूले चाहिँ सबै थोक गरोस्, सबै थोक होइन फ्रिली सिकोस् होइन जस्तो लाग्छ। अनि म अब अहिले हामी काममा लागे पनि मैले अब आफ्नो समयहरू चाहिँ धेरै जस्तो बच्चाहरूलाई नै टाइम दिइरहेको हुन्छु। दुईवटा बच्चा छ होइन। अनि त्यसमा चाहिँ अब मेरो बहिनीले पनि मलाई एकदम धेरै हेल्प गरिरहेको छ होइन। मैले चाहिँ आफ्नो सक्दो टाइम चाहिँ मेरो बेबीहरूको लागि दिइरहेको हुन्छु नि त। अनि अब कति कुराहरू मिस भयो आफ्नो बालापनमा चाहिँ होइन। अनि अब आफ्नो आमा बाउसँग, आफ्नो दाजुभाइ दिदीबहिनीसँग होइन जुन समयहरू बिताउनु पाउनु पर्ने त्यो समयहरू त मैले बिताइनँ नि त, कसैसँग पनि बिताइनँ। अनि त्यति धेरै सबैसँग अट्याच पनि भउन पाइनँ नि त। सानैदेखि म अब काठमाडौँमा बसेको थिएँ नि त, छुट्टै एक्लै बस्थेँ होइन, एक्लै अब अरू आफन्तसँगै बस्थेँ नि त। अनि त्यस्तो धेरै नराम्रो भएको त होइन है, तर पनि अब यस्तो फेस्टिभलहरू आउँदा चाहिँ एकदम धेरै मिस गर्थेँ मैले होइन। फेस्टिभलहरूमा चाहिँ म कहिले घरमा कहिले परिवारसँग हुँदिनँ थिएँ नि त। अनि त्यति बेला चाहिँ कस्तो धेरै मिस गर्थेँ कि मैले। अनि म पनि जान पाएको भए, म पनि परिवारसँग फ्यामिलीहरूसँग भएको भए भन्ने कुरा चाहिँ कति धेरै मिस गर्थेँ कि त्यति बेला।
कहिले गएन? मतलब कुनै कुनै वर्ष त गयो होला फेस्टिभलमा कि कहिले जान्थेनौ?
म कहिले जाँदिनँ थिएँ फेस्टिभलमा, कहिले पनि जाँदिनँ थिएँ क्या।
ए, कहिले गएन? मतलब परिवारसँग दिव्याहरूसँग सानो बेलामा मतलब जबदेखि छुट्यो तबदेखि फेस्टिभलमा सँगै भएन? ए, भनेपछि त त्यो अटोमेटिक।
कहिले मैले भाइटिका नै गर्दै थिएँ पछि, भाइटिका नै मैले कति वर्षपछि मात्रै गरेँ, भाइटिका नै गर्न पाएको थिइनँ मैले।
भाइटिका मतलब तिमीले चाडबाडै मनाउन पाएन? मैले त के सोचेको थिएँ, अलग मात्रै बसेको होला भन्ने सोचेको थिएँ क्या भन्दा।
अलिकति बुझ्ने हुन्, अलिकति बुझ्ने हुँदादेखि नै काठमाडौँ बसेको थिएँ नि त।
चिसो चिसो।
त्यसपछि थुप्रै वर्ष भइसकेको थियो मैले। अब जस कति कुराहरूको रहर लाग्थ्यो देख्दाखेरि होइन, कति कुराहरू जस धेरै कुराहरू त्यो अरूलाई हेर्दाखेरि कस्तो आफूले पनि गर्न पाएदेखि भने जस्तो कति फिल हुन्थ्यो नि त। अनि चाडबाट भाइटिकाहरू आउँथ्यो, म कहिले नि हुँदिनँ थिएँ नि त त्यति बेला चाहिँ।
ए, मतलब कुनै पनि चाडबाडमा तिमी गएनौ भनेपछि मतलब किन मम्मीहरूले
त्यही भएर नि होला अहिले मलाई चाडपर्वहरू कस्तो रमाइलो लाग्दैन कि कहिले पनि। त्यो चाडबाड आयो भने मलाई खुसी नै लाग्दैन कहिले पनि। त्यो बच्चामा सायद त्यो हुन्छ नि जुन अब अहिले त जुन अब बच्चामा त्यो बच्चाहरूले रमाउनु भनेकै फेस्टिभल चाडबाडमा हो नि त। अनि मैले त्यो चाडबाड कहिले इन्जोय पनि गर्न पाइनँ, अनि कहिले मनाउन पनि पाइनँ नि त। त्यो कारणले अहिले मलाई त्यो दसैँ तिहार आएको मतलबै लाग्दैन कि। त्यही भएर पनि होला काव्य कहिले खुसी नै हुँदैन चाडबाड आउँदा भनिरहनु भएको हुन्छ नि त, खुसी नै लाग्दैन मलाई अहिले त्यो चाडबाडहरू आउँदाखेरि पनि।
सो जस्तो तिमीले बिताएको अतीतहरू जे जस्तो भए तापनि जो तिमीले त्यही कुराहरूलाई मनमा मनन गरेर अब आउने तिम्रो सन्ततिहरूलाई चाहिँ त्यो कुराको चाहिँ फिल गराउन नगराउन पाएदेखि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? मतलब तिमीले त जुन जुन भोग्यौ नि, त्यो चाहिँ मेरो सन्तानहरूले त्यस्तै भोग्नु नपरेदेखि हुन्थ्यो भन्ने लाग्छ होला आजभोलि तिमीलाई?
हजुर, अब त्यही नै हो। अब कति कुराहरू बाध्यता, आफ्नो परिवारको बाध्यताले गर्दा पनि अब टाढा बस्नु पर्यो नि त। अनि त्यो कुराले गर्दा नि अब अहिले हामी मिहिनेत गरिरहेको छौँ, आफ्नो बच्चाको भविष्यको लागि नै मिहिनेत गरिरहेको छौँ होइन। अनि अब कति कुराहरू अब जस्तो आफ्नो बच्चाहरूलाई कति कुराहरू त अझै पनि दिन सकिरहेको छैनौँ, तर पनि अब त्यो सब उनीहरूलाई पछि गएर अब दुःख नहोस् होइन, पछि गएर हामीले राम्रो एजुकेसन दिन सकौँ। अब हामीले त अब जसो तसो दुःख गरेर भए पनि एजुकेसनहरू लिएको हो नि त, धेरै दुःख गरेर हामीले पढेको पनि हो होइन, काम गर्दै पढेको थियौँ। अनि कति कुराहरू खानु मन लाग्दाखेरि पनि कति अरू जस खान पाए नि हुन्थ्यो, मसँग पैसा भए यो खान्थ्यो होला होइन, त्यस्तो हुन्थ्यो नि त। अनि अब अहिले आफ्नो बच्चाहरूलाई चाहिँ जो सबै थोक पुऱ्याइदिउँ होइन भनेर नि हामी चाहिँ जस हस्बेन्ड हामी सबै चारैजना मिलेर नै मेहनत गरिराखेको हुन्छौँ, दुःख गरिराखेको हुन्छौँ होइन। अनि त्यही नै हो, आफ्नो बच्चाहरूलाई चाहिँ सबै थोक पुऱ्याइदिनु मन छ। अनि अब सानो कुरा सानो बेलामा चाहिँ आफूले धेरै कुरा भोगेर पनि होला होइन। अनि अहिले चाहिँ कस्तो जस आफ्नो बच्चाहरूलाई चाहिँ सबै थोक पुऱ्याइदिन्छु भने जस्तो लाग्छ मलाई चाहिँ।
यसो पनि हुँदो रहेछ क्या काव्या, मतलब मान्छेले चाहिँ जस्तो प्रगति गरेको क्षणिक रूपमा चाहिँ फ्याट्ट एचिभमेन्ट गरिरहेको कुराहरू चाहिँ देख्छन् होइन, त्यो भित्रको मतलब सङ्घर्ष प्रायःले देखेको हुँदैन भनौँ न। सो हाम्रो पनि यो देखिरहँदाखेरि कतिपयलाई लाग्न सक्छ ट्विन्स कपलले यो सब कसरी गर्यो अथवा चाहिँ यति सानो एजमै कसरी गर्यो भन्ने टाइपको पनि लाग्न सक्छ नि त। सो तिमीलाई चाहिँ कस्तो लाग्छ, सफल हुनको लागि चाहिँ मतलब श्रीमान श्रीमती मात्रै हातमा भएर चाहिँ के कतिको चाहिँ मतलब आफूले आफूलाई चाहिँ कस्तो किसिमको चाहिँ कदम चाल्यो भने सफल हुन्छ जस्तो लाग्छ तिमीलाई, भन न?
त्यही नै हो, अब जस्तो मलाई त के लाग्छ भने जस्तो अब मान्छेहरू सफल भएपछि नै बोल्न आउने, नजिक हुने भने चाहिँ सफल भएपछि नै हो जस्तो लाग्छ। किनकि हिजोको दिनमा कति धेरै गाह्रो थियो, दुःख थियो, त्यति बेला त कोही पनि नजिक थिएन नि त, कोहीले पनि कस्तो छ के छ भनेर सोध्न आउने कोही पनि नै थिएन साँच्ची नै भन्नुपर्दा होइन। अनि त्यसपछि अब त्यही नै हो, श्रीमान श्रीमती नै हो एकअर्काको जीवन साथी होइन, बुझ्ने भनेको एकअर्कालाई साथ सपोर्ट दिने पछिसम्म भनेको श्रीमान श्रीमती नै हो जस्तो लाग्छ। अनि त्यही नै हो, अब के भन्छ अहिले पनि कतिजनाले भनिरहनु भएको हुन्छ कि अब घर बनाइसक्यो होइन, अब हाम्रो काम पनि हामी दिदीबहिनीले गरिरहेको छौँ। अनि धेरैजनाले भन्नुहुन्छ कि यिनीहरू त धनी भइहाल्यो, अनि हामीले कहाँ देख्छौ त होइन, धनी भइहाल्यो, धनी भएर ठुलो पल्ट्यो, अब ठुलो पल्टिहाल्यो नि यिनीहरू त भनेर कतिजनाले भनिरहेको हुन्छ कि। अनि कस्तो लाग्छ कि अनि त्यसो अब धनी के अरे भइहाल्यो, अब यिनीहरूले हामीलाई कहाँ गन्छ त भनेर भनेर आउँछ नि त कतिजनाले होइन। अब त्यो हामीलाई नै थाहा छ नि हामीले कसरी कुन ठाउँबाट कसरी आइपुगेको भनेर त हामीलाई थाहा छ, तर हाम्रो त्यो कहिले एकचोटि पनि फोन गर्दैन होइन, कहिले एकचोटि कस्तो के छ भनेर सोध्दैन होइन। अब त्यो यिनीहरू ठुलो पल्ट्यो, धनी भइहाल्यो, घर भइहाल्यो भनेर कतिजनाले भनेर आउँछ नि त। अनि अब हामीलाई पनि उनीहरूले कहिले सम्झेको हुँदैन होइन, हामी न कहिले दुःख पर्दा सम्झेको हुन्छ न सुख पर्दा, तर उनीहरूलाई चाहिँदा चाहिँ हामी जतिखेर पनि हुनुपर्छ, अभाइलेबल हुनुपर्छ भनेको जस्तो गरिरहनु भएको हुन्छ क्या धेरैजनाले होइन। तर अब हामीले पनि हामीलाई सम्झिनेलाई नै सम्झिने हो नि होइन, हामीलाई नसम्झिने नगर्नेलाई हामीले पनि त्यो उनीहरूलाई गर्दैनौँ नि त। अनि त्यही नै हो, अब जस्तो जे पर्दा नि आफूले आफूलाई नै हो, आफ्नो साथी चाहिँ आफ्नै जीवन साथी नै हुन्छ होइन, कसैले पनि साथ दिने सपोर्ट दिने चाहिँ बाहिर कोही पनि हुँदैन होइन। आफूलाई पर्दा चाहिँ त्यही हो, आफूसँग छ भने मात्रै सबैजना छ, आफूसँग छ नहुँदा चाहिँ कोही पनि नै हुँदैन।
काव्याले कतिपय कुराहरू भनी पनि राख्यौँ, हामीले कतिपय कुराहरू हाइड पनि गरेको छौँ, तर मनमा एउटा कुराहरू छ हामीलाई है, मलाई पनि लाग्छ। सो सङ्कल्पले पनि त्यो कुराहरू मनमा नलिई भन्छ, म पनि लिँदिनँ पनि। सो हामी सफल हुँदै गर्दा जस्तो तसो दुःख सुख गरेर हामीले सानै भए पनि एउटा सानो घर बनायौँ होइन। तिमीले एउटा कुरा याद गरेको छ छैनौ, जब हामीले यो चिज आफ्नै सङ्घर्षले बनायौँ नि, तिमीले याद गरेको, तिमीहरूले कतिको याद गरेको छौ, आफ्ना हुन आउँदा मान्छेहरू, आफ्ना भन्ने आफन्तहरू यो घरमा आउनु भएको छैन, आउनु भएको छैन, याद गरेका छौ? किन आउनुहुन्न होला? तिमीलाई चाहिँ के लाग्छ भन न? मतलब के कारणले चाहिँ उहाँहरू चाहिँ नआउनु भएको होला? सायद हाम्रो खुसी देख्न नचाहेर हो अथवा चाहिँ हाम्रो प्रगति देख्न नचाहेर, तिमीलाई चाहिँ कस्तो लाग्छ भन त?
त्यही त होला नि, हिजोसम्म अब यिनीहरूले के नै गर्ला भनेर सोचिराखेको थियो नि त। अनि अब हामीले अब गऱ्यौँ, जसो दुःख सुख गऱ्यौँ, दुःख त आफ्नो ठाउँमा छँदै नै छ होइन, तर अब यिनीहरूले गरे भनेर त्यो अब त्यो हेर्न नचाहेर हो कि अब त्यो के हो?
होइन, दिव्या र काव्यलाई पनि थाहा छ त्यो कुरा चाहिँ, मलाई पनि थाहा छ, मनमा हुँदो रहेछ हामीलाई उहाँहरू आउनै पर्छ भनेर हामीले बिन्ती पनि बिसाउँदैनौँ। तर पनि मनमा चाहिँ कहिलेकाहीँ बेला यता कता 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 लाग्ने के रहेछ भने हामीले के बिराएको थियौँ र जस्तो पनि लाग्ने होइन। त्यो कारणले गर्दाखेरि चाहिँ सफल भएको मान्छेले, सक्सेस भएको मान्छेलाई खुसीभन्दा पनि धेरै आफन्तमा चाहिँ जेलसी हुन्छ कि के, कस्तो लाग्छ तिमीलाई भन्नु त?
त्यो नराम्रो लाग्छ। अब जस्तो अब आफ्नो परिवार, हामीलाई त आफ्नो आफन्तले प्रगति गर्दा कति धेरै खुसी हुन्छ नि त होइन। सानो प्रगति गर्दाखेरि पनि ओ my God यसले त यस्तो गरेछ है भनेर हामी त अझ त्यो उनीहरूबाट होइन अलिकति मोटिभेट हुन्छ है, हामीले पनि गर्नुपर्छ है भनेर अलिकति हुन्छ नि, अब खुसी पनि हुन्छ। म आफ्नो परिवार आफ्नो घरभित्रको मान्छेले यहाँसम्म पुगिरहेको चाहिँ हामी गर्न नसक्ने यसले त गर्यो है भन्ने टाइपकोले खुसी हुन्छ नि त होइन। तर सबैजना त्यस्तो पनि हुँदैन रहेछ होइन। कतिपय मान्छेहरू चाहिँ झन् रिस गर्ने, झन् खुट्टा तान्ने होइन, कसरी हुन्छ यिनीहरूलाई नराम्रो बनाउने होइन, अनि कसरी हुन्छ यिनीहरूलाई तल झारौँ भन्ने त्यस्तो खालको पनि हुँदो रहेछ होइन। अनि अब नराम्रो लाग्छ। जस्तो अब के भन्छ के अरे हामीले राम्रो सोच्दा सोच्दै पनि उनीहरूले हाम्रो बारेमा नराम्रो सोच्दाखेरि चाहिँ अचम्म पनि लाग्छ कि एउटै परिवार भएर पनि कसरी यस्तो सोच्न सक्छ भनेर जस्तो पनि लाग्छ।
प्रायः हामी दुःख सेयर गर्दैनौँ होइन, तिमीलाई चाहिँ कस्तो लाग्छ? मतलब सोसियल मिडियामा दुःख सेयर गर्नु उचित हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ? मतलब कतिपयले चाहिँ सबै कुराहरू पर्सनल कुराहरू सो गरेर हुन्छ नि त, तिमीलाई चाहिँ कस्तो लाग्छ भन त?
कहिलेकाहीँ चाहिँ अब त्यही त हो नि, अब कतिपय कुराहरू चाहिँ खुलेर भन्न सकिँदैन होइन। कतिपय कुराहरू चाहिँ अब जस कतिजनाले भनी पनि रहनु भएको हुन्छ कि काव्या दिव्याले चाहिँ सोसियल मिडिया यस्तो लेख्यो, यस्तो पोस्ट गर्यो होइन, फलानाले चित्त दुखायो होला भनेर कतिजनाले भनिराख्नु भएको हुन्छ। तर कतिपय मान्छेहरूको चाहिँ बानी हुन्छ कि अलिकति पोस्ट गरेर केही गर्यो भने चाहिँ मन हल्का पनि हुन्छ होइन। कतिपय कुराहरू चाहिँ फ्याट्ट भनिहाल्न सकिँदैन, तर कुनै कुनै कुराहरू चाहिँ पोस्ट गर्दा, लेख्दा होइन, सेयर गर्दा चाहिँ अलिकति मन हल्का पनि हुन्छ।
लाइफमा कति धेरै अप्स एन्ड डाउन छ, कति धेरै तनाव, मतलब हामीलेसँग पनि व्यवहारिक कुराको पर्सनल कुराहरू छ नि त, तर हामी कहिले पनि त्यो कुराहरू चाहिँ सेयर गर्दैनौँ। बुढाहरूले अथवा हाम्रो तिम्रो हस्बेन्डले अथवा मैले चाहिँ मतलब दुःखहरू सेयर नगर्ने बानी तिमीलाई चाहिँ कस्तो लाग्छ भन त?
यो कुरामा चाहिँ उहाँहरूले चाहिँ प्रायः सबै त्यो सब यत्रो घर बन्यो होइन, घर बनेपछि बिहे भनौँ कहिले के काज साजे त्यो सबै गर्न त पक्कै सजिलो पनि थिएन होइन, यो घर बनाउनु पनि सजिलो त थिएन नै। तर उहाँहरूले कहिले पनि अब अहिले पनि कामतिर लाग्नु भएको छ होइन, दिनरात हिँडिरहनु भएको छ, तर कहिले पनि मलाई गाह्रो भयो, मैले होइन यस्तो भयो त्यस्तो भयो भनेर यताउति कहिले पनि त्यो गाह्रो भयो दुःख भयो होइन यस्तो भनेर चाहिँ कहिले पनि सुनाउने होइन, त्यो अरू प्रेसर आएर बुढीहरूमाथि होइन देखाउने प्रेसरहरू चाहिँ अरूको रिसाएर पोख्ने त्यस्तो खालको चाहिँ हुनुहुन्न होइन। त्यो कुरा चाहिँ एकदम राम्रो लाग्छ। अनि जस्तै हो मान्छेको अगाडि चाहिँ कहिले पनि आफ्नो दुःख पीडाहरू चाहिँ कहिले पनि देखाउनु हुन्न होइन, जस्तो सुकै आफूलाई ढुङ्गाले यत्रो ढुङ्गाले खिचिरहेको थियो भने मान्छे चाहिँ हाँसेर बस्ने हो क्या, त्यस्तो खालको हुनुहुन्छ उहाँहरू चाहिँ है। सो त्यही नै हो, हामीले चाहिँ कहिले पनि अब हामी पनि अब त्यो कुरालाई लिएर टेन्सन लिन्छौँ भनेर पनि होला सायद उहाँहरूले चाहिँ हामी चाहिँ एकदम सानो सानो कुरालाई पनि एकदमै सोचिरहने होइन, त्यो कुरालाई लिएर टेन्सन लिने खालको छौँ। त्यो भएको भएर पनि उहाँहरूले चाहिँ कहिले पनि हामीलाई दुःखको कुराहरू होइन, आफूलाई यस्तो प्रेसर छ, हामीलाई यस्तो परिरहेको छ भनेर चाहिँ त्यो कहिले पनि सेयर गर्नुहुन्न।
सो काव्य र दिव्याको चाहिँ कहिलेकाहीँ समय खराब छ, मान्छेहरू एकदमै धेरै सेल्फिस छन्, सो मान्छे अनुसार चाहिँ अलिकति परिवर्तन हुन पनि जान्नुपर्छ भनेर पनि हामीले सम्झेर हुन्छन् होइन। नभने साँच्चीकै मान्छेहरू त्यस्तै छन् र आजभोलि कि कस्तो लाग्छ तिमीलाई?
हजुर, त्यो त उहाँहरू चाहिँ एकदम धेरै नै मनकारी हुनुहुन्छ। ए हामी चाहिँ अलिकति अब समयअनुसार हामीलाई त हुन त सानैदेखि अब सधैँ त्यो हुन्छ नि, अब त्यस्तै ठाउँमा हुर्कियौँ, त्यस्तै ठाउँमा भएर होला होइन, अलिकति स्ट्रङ पनि भइसकेको छौँ नि त। अनि सधैँ राम्रो भएर हुँदैन होइन, जति गरे पनि हामीले त्यो गर्यो भनेर क्रेडिट पनि पाउँदैनौँ होइन, गरिसकेपछि पनि हामीले त्यो हामीले गर्यो है भनेर कसैले त्यो हामीलाई गर्दैन होइन। अनि त्यो उहाँ चाहिँ तर पनि गरिराख्नुहुन्छ कि कहिले कसलाई कहिले कसलाई कहिले कसलाई होइन, त्यो कहिले जसै पाइँदैन त्यो गरेर पनि होइन, तर गरिराख्नु चाहिँ हामीले चाहिँ कति भन्छौँ कि सेल्फिस हुन पनि सिक्नु होइन, सेल्फिस हुनुपर्छ अहिलेको जमाना अनुसार, हामी सधैँ राम्रो भएर हुँदैन होइन, आफ्नो लागि सोच्नु पर्दो रहेछ कि अहिले हामी अरूको लागि भन्दा पनि आफ्नो लागि सोच्ने रहेछ कि हामी खालि अरूको लागि सोच्ने भएर नै पछि परिरहेछौँ, कहिले कसलाई भनेको छ कहिले कसलाई भनेको छ होइन। त्यो कारणले गर्दा चाहिँ हामी चाहिँ सम्झाइराखेको हुन्छौँ हस्बेन्डलाई चाहिँ, दिव्याले पनि भनिरहेको हुन्छ। अनि त्यही हो, समय अनुसार चल्नुपर्छ।
अहिले चाहिँ आफ्नो मम्मी बुवालाई साथमा बसेदेखि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन? मतलब किन बस्न मान्नुहुन्न जस्तो लाग्छ तिमीलाई चाहिँ सासू घरतिरको मम्मीहरू भन त, माइतीतिरको?
हजुर, त्यही त अब सानोमा पनि त्यति धेरै टाइम बिताउनु पाएन नि त मम्मी बुवाहरूसँग। अब कहिलेकाहीँ त लाग्छ नि अब आफ्नो साथमा राख्न पाएदेखि हुन्थ्यो भन्ने जस्तो लाग्छ। त्यही त हो नि, छोरी मान्छे भएपछि चाहिँ धेरै कुराहरू सोच्नुपर्ने हुन्छ होइन। बिहे गरिसकेपछि अब मैले आमा बुवालाई ल्याएर राख्दाखेरि चाहिँ होइन, अब यतापट्टि घरपट्टिले चाहिँ होइन आमा बाउलाई ल्याएर राख्यो होइन, यसले चाहिँ यस्तो गर्यो भनेर कुरा गर्लान् भन्ने डर होइन। अनि अब यता मम्मी बुवाहरूलाई पनि अब छोरा हुँदाहुँदै छोरीहरूले ल्याएर राख्यो होइन, मम्मी बुवा भन्दा नि अरूहरूले होइन, अरू मान्छे फाल्टो मान्छेहरूले पनि कुरा काट्ने भन्ने डर हुन्छ मम्मी बुवाहरूलाई पनि होइन। सो त्यही नै हो, अब समयमा सानोमा टाइममा सानोको बेलामा चाहिँ अब मम्मी बुवाहरूसँग टाइम बिताउन नपाए पनि अब ठुलो भएपछि चाहिँ मम्मी बुवाहरूसँग बस्छु भन्दा भन्दा पनि पाउँदैन होइन, परिस्थितिले गर्दा पनि। अनि अब कति कुराहरू हुन्छ होइन, त्यो कुराहरूले।
मम्मीहरूलाई चाहिँ किन छोरीको घर बस्नको लागि किन डर हुन्छ जस्तो लाग्छ क्या तिमीलाई चाहिँ? जस्तो छोरीको घर आएर बस्ने हुन्न, समुदायले अथवा छरछिमेकले यस्तो भन्छन्, कुरा काट्छन् भन्ने डर हुन्छ कि किन?
त्यो त मम्मी बुवाहरूलाई चाहिँ त्यही नै हो। अब हामीलाई नै अब मन त हुन्छ नि, अब मम्मी बुवाहरू साथमा बस्नु भयो हुन्थ्यो, अब बुढाबुढी पनि भइसक्नु भयो नि त, अनि अब साथमा ल्याएर राख्न पाए हुन्थ्यो भन्ने त हुन्छ। तर अब छरछिमेक भनौँ के भनौँ होइन, कहिले अब आफ्नो आफन्तहरूमै अब कति कुराहरू हुन्छ नि त, अनि धेरै कुराहरूले चाहिँ रोक्दो रहेछ।
सो तिमीलाई चाहिँ अब आफ्नो सन्तानहरूलाई भविष्यमा होइन, छोराछोरीलाई चाहिँ कसरी कस्तो बाटोमा लैजान्छु जस्तो लाग्छ तिमीलाई चाहिँ भन त? हो जाओस् जस्तो लाग्छ आफ्नो छोराछोरी कस्तो बाटोमा हिँडेदेखि हुन्छ जस्तो लाग्छ?
अब आफ्नो आमा बुवालाई त आफ्नो सन्तान सधैँ राम्रो बाटो राम्रो उन्नति प्रगति गरोस् भन्ने नै चाहना हुन्छ है। अनि अब त्यही हो, अब उनीहरू फ्युचरमा चाहिँ उनीहरूको इच्छा अनुसार उनीहरूले के गर्न चाहन्छन् त्यही नै गरोस् भन्छु है म चाहिँ। अब फ्युचरमा उनीहरूलाई के रहर छ बन्ने, के गर्न मन छ होइन, उनीहरूको चाहना अनुसार इच्छा अनुसार उनीहरूले जे गर्न मन छ गरोस्, त्यही नै हो मेरो चाहना चाहिँ। अब त्यही नै हो, सबै आमा बुवाको त्यही नै चाहना हुन्छ, आफ्नो सन्तानको उन्नति प्रगति हेर्ने रहर हुन्छ होइन, आफ्नो बच्चाको भविष्य राम्रो भएको देख्ने, आफ्नो बच्चा राम्रो ठाउँमा पुगेको हेर्न मन हुने, त्यही नै हो सबै आमा बुवाको चाहना भनेको चाहिँ।
हजुर, मतलब परिवारमा परिवार अगाडि बढ्नको लागि, घरबार चल्नको लागि श्रीमतीको श्रीमानलाई साथ कतिको जरुरी जस्तो लाग्छ तिमीलाई? श्रीमानको साथ कतिको आवश्यक लाग्छ? जस्तो बच्चा पनि भयो होइन, बच्चा बच्ची भइरहँदाखेरि त जस्तो कतिपय टाइममा त श्रीमानसँगै पनि हुँदैन, काम व्यस्तताले पनि बाहिर निस्किनुपर्छ नि त। सो त्यो टाइममा चाहिँ श्रीमानले साथ कतिको दियोस् जस्तो लाग्छ तिमीलाई चाहिँ?
अब एउटा छोरी मान्छेले चाहिँ बिहे गरिसकेपछि चाहिँ सबै थोक छोडेर आएको हुन्छ नि त। अनि अब घरमा मेन भनेको श्रीमतीको चाहना भनेको चाहिँ आफ्नो श्रीमानले चाहिँ हुन्छ नि हरेक कुरामा सपोर्ट गरोस्, उसले बोलेको कुराहरूलाई पनि यो राइट हो भनेर होइन सपोर्ट गरोस्, बोलिदियोस्, त्यही नै चाहना हुन्छ एउटा छोरी मान्छेलाई चाहिँ होइन। कहिले पनि अब केही कुराहरू गरिरहेको छ भने अब उसको आफ्नो आफन्तको अगाडि चाहिँ आफ्नो बुढीलाई चाहिँ अगाडि राखिदियोस् होइन, त्यही नै चाहन्छ एउटा केटी मान्छेहरूले चाहिँ। अनि त्यही नै हो, अब मेन भनेको श्रीमान नै हो। बिहे गरिसकेपछि चाहिँ एउटा छोरी मान्छेको लागि चाहिँ श्रीमान नै हो होइन। केही अब दुःख सुख पर्दा जे पर्दा पनि छोरी मान्छे त सबै थोक छोडेर आएको हुन्छ होइन, घर छोडेर आएको हुन्छ, आफ्नो परिवार बच्चादेखि हुर्केको ठाउँहरू सबै छोडेर आएको हुन्छ एउटा श्रीमानको लागि भनेर। अनि श्रीमानले चाहिँ उसको घरमा नराम्रो व्यवहार गर्ने, उसको फ्यामिलीको अगाडि उसको इन्सल्ट गर्ने होइन, उसले भनेको नसुनिदिने नमानिदिने हुँदाखेरि चाहिँ त्यो जस्तो नराम्रो होइन, चित्त दुखाइ होइन, एउटा छोरी मान्छेलाई चाहिँ केही पनि हुँदैन होइन। बरु ठुलो ठुलो महँगो उपहार चाहिँ केही पनि चाहिँदैन कि एउटा छोरी मान्छेलाई चाहिने भनेको चाहिँ रेस्पेक्ट, माया, अनि उसको परिवारको अगाडि चाहिँ इज्जत दियोस्, त्यही नै हो छोरी मान्छेलाई चाहिने भनेको चाहिँ बिहे गरिसकेपछि। अनि त्यो चाहिँ एकदम धेरै इम्पोर्टेन्ट नै छ।
सानो सानो कुराले पनि छोरी मान्छे चाहिँ खुसी हुँदो रहेछन्, हामीले बुझेको कुरा होइन। त्यो खुसी दिनको लागि चाहिँ ठुलै कुराहरू गर्नुपर्छ, ठुलै कुराहरू दिनुपर्छ भन्ने कुरा छैन। आज एक दिन किचनमा बसेर मिठो खाना पकाइयो भने पनि श्रीमतीहरू चाहिँ खुसी हुने गर्दो रहेछन् होइन। सो तिमीहरूलाई चाहिँ बाहिरको काम सँगसँगै घरमा पनि श्रीमानहरूले कतिको साथ दियो जस्तो लाग्छ तिमीलाई?
त्यही नै हो, म छोरी मान्छेलाई साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ त्यस्तो धेरै ठुला कुरा नै चाहिँदैन खुसी हुनको लागि कि आफ्नो हस्बेन्डले चाहिँ हुन्छ नि अब सानो सानो कुराहरू गरिदिँदा पनि खुसी हुन्छ। जस्तै अब हरेक कुराहरू सानो सानो, जस्तै खाना पकाउँदा नै किन नहोस् होइन, सफा गर्दा नै किन नहोस्, सानो सानो कुरामा चाहिँ आफ्नो हस्बेन्डले पनि सपोर्ट गरिदियोस्। किनकि छोरी मान्छे आजभोलि किचनमा मात्रै झुन्डेर बसेको हुँदैन नि त होइन। छोरी मान्छेले नै हरेक कुरामा हस्बेन्डहरूलाई सपोर्ट गरिरहेको हुन्छ होइन, बाहिरको कुरामा भित्रको कुरामा। त्यसरी नै हस्बेन्डहरूले पनि घरको काममा पनि आफ्नो वाइफलाई चाहिँ हेल्प गर्ने, त्यो भनेको त माया पनि बढ्छ जस्तो लाग्छ कि त्यो गर्दाखेरि चाहिँ होइन, एउटा हेल्प मात्रै नभएर होइन, श्रीमान श्रीमतीप्रति त्यो माया पनि हुन्छ, रेस्पेक्ट पनि बढ्छ जस्तो लाग्छ। अनि बुढीले केही गरिरहेको छ भने आफू नै दुईजना मिल्ने, बस्ने, गफ गर्ने, कन्भर्सेसन हुन चाहिँ एकदमै धेरै जरुरी छ जस्तो लाग्छ कि बुढाबुढीमा चाहिँ।
हजुर। सो तिमीलाई चाहिँ जस्तो हाम्रो घरमा त दुईजना छोरा, हाम्रो त छोरी छैन, काव्य र सङ्कल्पको चाहिँ छोरी छ। सो छोरी जन्मिसकेपछि तिम्रो मनमा जस्तो सोसल साइटमा देखिएको घटनाहरू अथवा सोसल साइटमा आएको धेरैवटा केसेसहरू छ नि त, त्यो कारण आइरहँदाखेरि चाहिँ तिम्रो मनमा मतलब कस्तो किसिमको चाहिँ कुराहरू खेल्दो रहेछ? छोरा मात्रै भएको भए अलिकति हामीलाई चाहिँ त्यति धेरै अनेस्टली भन्छौँ, हामीलाई त्यति धेरै कुराहरू मतलब के हुने होला कस्तो हुने होला भन्ने कुराको त मनमा आउनु स्वाभाविकै हो। जस्तो हाम्रो छोरी छैन नि त, हाम्रो आफ्नै रगतको छोरी त छैन। काव्यले धेरै छोरीको बारेमा सोचिरहेको हुन्छ, मतलब त्यस्तै कुराहरू हेरिरहेको हुन्छ, छोरीले के हुने होला कसो हुने होला भन्ने हेरिरहेको हुन्छ नि त। सो तिमीले धेरै सोध्छौ कि क्या छोरीको बारेमा, भविष्यको बारेमा?
छोरी भइसकेपछि अलिकति प्रोटेक्टिभ चाहिँ हुनु पर्दो रहेछ होइन। अहिलेको यो जमानामा के आफ्नै फ्यामिलीभित्र पनि त्यो हुन्छ नि अब माइन्डै होला भनेर मलाई साँच्ची नै अनेस्टली भन्नुपर्दा होइन, किनकि हामीलाई समाजले नै त्यस्तै बनाइदिइसकेको छ मेन्टली होइन। अहिले आफ्नै मामा, आफ्नै बाउ, आफ्नै ठुलो बाउ, आफ्नै काकाबाट आफ्नो भान्जा भान्जी होइन बलात्कार भयो, रेप भयो भनेर यति धेरै न्युजहरू आइरहेको हुन्छ नि त सोसियल मिडियामा है। सो त्यो कारणले गर्दा नि हाम्रो माइन्डमा नै सेट भइसक्यो कि हाम्रो बच्चा, हाम्रो छोरीहरू चाहिँ कोहीसँग चाहिँ सुरक्षित छैन। प्रायः कतिजनाले भनि पनि रहनु भएको हुन्छ, खालि दिव्या मात्रै बाहिर हिँडिराखेको भनेर कतिजनाले भनिरहनु भएको हुन्छ नि त होइन।
अभियसली त्यो मनमा लाग्ने स्वाभाविक पनि होला।
हजुर।
सो त्यो कारणले पनि अलिकति हाम्रो समाज नै कस्तो छ भन्दाखेरि चाहिँ अलिकति सोसाइटी नै अथवा रुल्स नै त्यति धेरै टाइट नभएर अथवा महिलाहरूको लागि चाहिँ अलिकति सेफ्टी छैन भन्ने हिसाबले चाहिँ मनमा त्यो आउनु स्वाभाविक पनि हो। सो जाँदा जाँदै तिमीलाई चाहिँ अब काव्याको इन्टरभ्यू अथवा पोडकास्ट धेरै लामो समय लिन पनि सकेनौँ, बिचमा काव्याले अलिकति ब्रेक पनि लिनु पर्यो होइन, एकदमै धेरै गाह्रो पनि भयो। सो तिमीलाई
होइन, म चाहिँ अलिकति त्यो खै किन हो मलाई यत्तिकै त्यो इमोसनल भइहाल्छु। अनि पहिले त्यो आफ्नो बाल्यकालहरू चाहिँ सकेसम्म सम्झिन नि मन लाग्दैन, त्यस्तो नराम्रो घटनाहरू पनि भएको पनि होइन होइन, कुनै कुनै छ जुन चाहिँ मनमा नै छ सीमित होइन। अनि अब त्यत्तिकै इमोसनल भइहाल्छ कि अब फ्यामिलीहरूसँग त्यो पलहरू मिस हुन्छ नि त, कति कुराहरू छुट्यो मबाट चाहिँ होइन। अब अहिले त सबैजना सँगै बसौँ सँगै भेटौँ भन्दा पनि त्यो मिल्दैन नि त, सम्भव हुँदैन, सबैजना आफ्नो आफ्नै उसमा व्यस्त छौँ नि त। अनि त्यो बाल्यकाल भनेपछि चाहिँ फेरि फर्केर आउँदैन नि त। त्यही भएर हाम्रो बच्चाहरू पनि बाल्यकाल चाहिँ इन्जोय नै गरोस् भनेर नि हामीले छोडिदिइराखेको हुन्छ। अनि त्यही भएर नि अब त्यो बाल्यकालको कुरा चाहिँ सकेसम्म गर्नै नपरोस् जस्तो फिल हुन्छ कि मलाई चाहिँ। अनि
मैले पनि भन्छ होला भन्ने लागेको थिएन होला तिमीलाई।
लागेको थिएन, म त के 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 सोचेकै थिएन नि त, ब्लाइन्ड भएर बसिरहेको थिएँ। अनि
सो तिमीलाई चाहिँ जस्तो बाल्यकालमा दिदीबहिनीले जम्ला दिदीबहिनी भए पनि सँगै हुर्किन नपाए पनि अहिले सँगै साथमै छौ होइन, तिमीलाई चाहिँ साथमै हुन पाएकोमा के भन्छौ ल? दिव्यालाई डेडिकेट गरेर तिमीले चाहिँ अहिले जस्तो बाल्यकालमा सँगै हुन नपाए पनि लास्टमा एउटै घरमा पऱ्यौ होइन, अझ तिमी चाहिँ छुट्टा छुट्टै पऱ्यो घरमा भइदिएको भएदेखिबाट अझ धेरै दिदीबहिनीको महत्त्व त हुन्थ्यो होला, तर त्योभन्दा पनि धेरै अझ महत्त्व चाहिँ हामीलाई के लाग्छ भने हामी दाजुभाइ चाहिँ प्राउडली भन्छौँ हाम्रो घरमा दुईजना दिदीबहिनी छन्, मिलेर बसेको छन्, त्यही कुरामा चाहिँ खुसी छौँ भन्ने एउटा हिम्मत बढेको हुन्छ नि त। सो तिमीलाई चाहिँ एउटै घरमा दिदीबहिनी परेर दिव्यालाई के भन्छौ ल?
साँच्चै हस्बेन्डसँग भन्दा पनि पहिला बढी त दिदी चाहिँ बहिनी नै मिल्छ होला हामी चाहिँ होइन। अनि त्यही हो, अब आफ्नो बहिनी जस अब सधैँ सानोमा सँगै नभए पनि अहिले चाहिँ हामी सँगै छौँ नि त, अनि जस खुसी लाग्छ, एकदम धेरै बुझ्ने छ अनि एकदम सपोर्टिभ छ, केयरिङ छ होइन, हरेक कुराहरूमा चाहिँ मलाई साथ दिइराखेको हुन्छ। अब मलाई कति धेरै होइन सुत्केरीको बेला भनौँ न आफूलाई दुःख पर्दा जसले गरेको हुन्छ त्यो पल नै याद हुने हो नि त होइन। जस्तो मलाई त्यति बेला यति धेरै गाह्रो भएको बेला ऊ नै थियो साथमा होइन, अरू कोही पनि थिएन त्यसरी, इभन कोहीले फोन गरेर सोध्ने पनि कोही थिएन होइन। अनि जस साथमा त एउटा बहिनी नै थियो नि त, अनि मैले हरेक कुरामा चाहिँ सम्झिनु भनेको बहिनीलाई नै हो कि अब मैले पछि केमा सम्झिनु पऱ्यो भने मैले अब बहिनीलाई नै सम्झिन्छु होला होइन। सो त्यही नै हो, सबै कुरामा यति धेरै साथ सपोर्ट होइन, बुझिदिएकोमा, मलाई बुझिदिएकोमा होइन, मेरो बेबीहरूलाई पनि त्यतिकै माया दिइरहेको छ उसले। सो त्यसको लागि चाहिँ एकदम धेरै thank you भन्न चाहन्छु मेरो बहिनीलाई।
दिव्याको लागि होइन। सो हाम्रो पनि त्यसै भन्दा भन्दै हाम्रो पनि चाहना सकेसम्म दिदीबहिनी मिलेदेखि हामी दाजुभाइ पनि सँगै हुन पाइन्छ भन्ने चाहना छ। तिमीहरूको मनमा चाहिँ दिव्याले भनिहाले पनि तिम्रो मनमा छुटेर बसौँ भन्ने चाहना नआओस् जस्तो लाग्छ है हामी चाहिँ। कि के भन्छौ तिमीलाई?
होइन, अब छुटेर बस्दा चाहिँ यस्तो हो, छुट्टे भनिन्छ नि, जति टाढा भयो त्यति माया गाढा हुन्छ भने जस्तै होइन। छुट्टिनु बित्तिकै नराम्रो हुने, मनमुटाव होइन, सम्बन्ध बिग्रिने भन्ने चाहिँ हुँदैन होइन। कतिपय सम्बन्धहरू टाढा हुँदा पनि कति राम्रो हुन्छ है। त्यस्तै हो, अब उसले एक हिसाबले भनेको, तर हामी छुट्टी त हाल्दैनौँ, किनकि हामीले चारैजना सोच मिलेर नै कमाउने, मिलेर नै गर्ने, फ्युचरमा धेरै कमायो भने चाहिँ छुटेर घर बनाएर बस्न सक्छौँ होइन। तर अब हालै चाहिँ हामी छुट्टी हाल्दैनौँ। अनि उसले भनेको चाहिँ अब जस्तै हो, कतिपय कुनै कुनै सानो सानो कुराहरू आउँछ होइन, कति धेरैजना भइसकेपछि कुनै कुनै सानो सानो कुराहरू मनमुटावहरू हुन्छ होइन। कतिपय कुराहरू आफूलाई गर्नु मन लागेको कुराहरू खुलेर गर्नु पाइँदैन होइन। अब जस्तै अब उसलाई कहाँ जानु मन लागिरहेको हुन्छ होइन, अब म गएपछि फेरि दिदीलाई पनि जानु मन लाग्ला भन्ने होला होइन। अब यस्तो केही मेरो बच्चालाई किन्ने भने फेरि ओहो काइरा दियासलाई पनि कायन्सहरूलाई पनि किनिदिनु पर्यो भन्ने हुन्छ होइन। अब मन नभएको त होइन, कतिपय ठाउँमा चाहिँ पैसाको कुरा पनि आउँछ होइन। अनि एउटा किन्ने ठाउँमा तिनवटा किन्नु पर्दाखेरि अलिकति गाह्रो पनि त हुन्छ नि होइन। सो धेरै कुराहरू हुन्छ, धेरैजना सबैजना सँगै बसिसकेपछि नराम्रो नै हुन्छ छुट्टिनु बित्तिकै भन्ने चाहिँ हुँदैन।
हजुर, हाम्रो युट्युब फ्यामिलीलाई के भन्न चाहन्छौ जसले चाहिँ तिमीले दुःख सुखहरू सेयर गर्छौ होइन, युट्युब फ्यामिलीहरू सजेस्ट पनि गर्नुहुन्छ, राम्रो पनि नराम्रो पनि कमेन्टहरू गरिरहनुहुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहन्छौ?
हाम्रो युट्युब परिवारलाई चाहिँ म त्यही भन्न चाहन्छु होइन, धेरैजनाले चाहिँ अब काव्यालाई चाहिँ अब माया गरिदिनु भएको छ होइन, जति पनि जनाले माया गरिदिनु भएको छ, बुझिदिनु भएको छ, उहाँहरूप्रति चाहिँ म एकदमै धेरै आभारी छु। अनि सबैजनालाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले त आफ्नो इच्छा अनुसार भिडियोहरूमा देख्नु भएको प्रतिक्रियाहरूलाई नै कमेन्ट गर्नुहुन्छ होइन। कतिपय कुराहरू त त्यही नै हो, सोसियल मिडियामा सबै कुराहरू देखाइँदैन होइन, 24 घन्टामा भएको कुराहरू सबै कुरा त हामीले देखाउन सक्दैनौँ, सम्भव पनि हुँदैन। जे देखेको छ त्यसलाई नै लिएर भन्नुहुन्छ उहाँहरूले होइन। तर अब भित्री नजिकबाट जो जसले चिन्नु भएको छ, जो जसले हामीलाई भेट्नु भएको छ, उहाँहरूले त चिनिसक्नुभयो काव्या दिव्या होइन, ट्विन्स कपलको रिलेसन चाहिँ कस्तो रहेछ, परिवार कस्तो रहेछ भनेर धेरैजनाले चाहिँ आएर भेटी पनि सक्नुभयो। सो त्यही नै हो, उहाँहरू सबैजना चाहिँ एकदमै धेरै हामी चाहिँ आधा आभारी छौँ, हाम्रो ट्विन्स कपल पुरै फ्यामिली नै आभारी छौँ। यति धेरै माया पाएको छौँ हामीले ट्विन्स कपल यो युट्युब च्यानलमा चाहिँ यति धेरै माया पाएको छौँ होइन। सो सधैँ यस्तै माया चाहिँ रहिरहोस् भन्न चाहन्छु।
रगतको नाताभन्दा भावनात्मक नाता चाहिँ आजभोलि एकदम धेरै टिकाउ हुन्छ, किन होला?
हजुर, त्यही त अब भनिहालेँ नि, हाम्रो युट्युब फ्यामिली चाहिँ होइन कतिपय हुन्छ कि हाम्रो रगतको नाता पनि होइन, उहाँहरूसँग चिनजान पनि छैन, भेटघाट पनि छैन होइन। तर पनि उहाँहरू चाहिँ कस्तो आफ्नै त्यो दिदीबहिनी जस्तै होइन, मलाई त आफ्नै दिदीबहिनी जस्तै लाग्छ भनेर कति धेरैजनाले होइन कस्तो त्यो भित्रबाट चिनेको जसरी नै कति धेरै माया गर्नुहुन्छ, हामीलाई माया देखाउनुहुन्छ नि त। कतिपय अब रगतको नाता पनि हुन्छ होइन, जसले चाहिँ हामीलाई एकचोटि सम्झेको पनि हुँदैन, कस्तो छ के छ भनेर सम्झाउँदैन। उहाँहरू चाहिँ सबैजना हामीसँग एक्सपेक्ट गर्छ कि हामीले चाहिँ सम्झिनुपर्छ, हामीले चाहिँ गर्नुपर्छ, तर उहाँहरूले पनि गर्नुपर्छ भनेर चाहिँ कहिले सम्झिनु नै हुन, सोच्नु नै हुन होइन। तर कतिजनाले चाहिँ हामीलाई भिडियो हेरेको भरमा चाहिँ तिमीहरू यस्तो छौ है, कसरी गरिरहेको छौ है तिमीहरूले, बच्चा सँगसँगै काम होइन घर कसरी म्यानेज गरिरहेको छौ है तिमीहरूले, धन्न गर्छौ है तिमीहरूले भनेर बरु अरूले बुझिदिनुहुन्छ कि बाहिरकोले बुझिदिनुहुन्छ। तर
मतलब यति मात्रै कुरा हो, जसले भोगेको छ, जसले सिचुएसन फेस गरिरहेको छ, उसले मात्रै थाहा पाउने कुरा हो पनि हो। तर हामी चाहिँ के गर्छौँ भने चित्त दुखाएर यसले मलाई यस्तो भन्यो, यसले चाहिँ यस्तो गर्नुपर्छ भन्ने कुरा मनमा कहिले पनि लिँदैनौँ। एक बारको जिन्दगी हो, हाँसेर बोल्नुपर्छ भन्ने टाइपकै लाग्छ। सो जाँदा जाँदै जस्तो मम्मी बुवालाई, बोथ साइडको मम्मी बुवालाई के डेडिकेट केही गर्नु छ तिमीले मम्मी बुवालाई?
त्यही नै हो, हाम्रो बोथ साइडको मम्मी बुवाहरूलाई नै त्यही भन्न चाहन्छु। अब मम्मी बुवाहरू चाहिँ अब त्यही हो, मम्मी अहिले चाहिँ बुढाबुढी भइसक्नु भयो, सासु ससुरा पनि मम्मी बुवा नै होइन। हामीलाई पनि अब बुढाबुढी भइसक्नु भयो, साथमा नै राख्न मन छ, तर पनि आफू सकुन्जेल चाहिँ आफूलाई इच्छा लागेको ठाउँमा बस्छु भन्नुहुन्छ भने हामीले त्यो कुरामा पनि उहाँहरूलाई होइन नाइनास्ती भन्न मिल्दैन, हामीले फोर्स गर्न पनि मिल्दैन। त्यो भएको भएर चाहिँ उहाँहरूको इच्छा अनुसार नै हामीले चाहिँ छोडिदिन्छौँ होइन। उहाँहरूलाई आफ्नो तरिकाले जहाँ बस्न मन छ, जे जसरी गर्न मन छ त्यो अनुसारले नै हामीले चाहिँ छोडिदिन्छौँ। उहाँहरूले होइन म अब कहीँ जान सक्दिनँ, केही गर्न सक्दिनँ, म चाहिँ तिमीहरूसँगै बस्छु भन्नुहुन्छ भने पनि हामीलाई केही प्रब्लम छैन। अनि त्यही हो, धेरैजनाले चाहिँ गुनासो गरिराख्नु भएको छ होइन, सानोतिनो मनमुटाव भएर मम्मी बुवाहरू जानुभएको कि के हो भनेर पनि कतिजनाले चाहिँ कुराहरू राखिरहनु भएको छ नि त। अनि त्यही हो, मम्मी बुवाहरू चाहिँ फेरि आउनुहुन्छ, उहाँहरूको आफ्नै घर हो होइन, उहाँ पनि भोज पनि आफ्नै घर हो। सो मम्मी बुवाहरू चाहिँ फेरि छिटै नै आउनुहुन्छ। अनि त्यस्तो हाम्रो मनमुटाव भनेको चाहिँ हुँदैन होइन। अनि अब त्यही हो, परिवारमा कहिलेकाहीँ सानोतिनो कुराहरूमा चित्त नबुझ्ला होइन। अब सबैजना सँगै भइसकेपछि सधैँ सबैको कुरा मन पर्नुपर्छ, मैले गरेको उहाँहरूलाई चित्त बुझ्नुपर्छ र उहाँहरूले भन्नुभएको मलाई पनि चित्त बुझ्नुपर्छ भन्ने त छैन नि त होइन। सो कहिलेकाहीँ हुन्छ परिवारमा, त्यो सबैको नै हुन्छ होइन, कसैको देखिन्छ र कसैको देखिँदैन, त्यही मात्रै फरक हो। मम्मी बुवाहरू चाहिँ फेरि आउनुहुन्छ अनि हामीलाई चाहिँ त्यस्तो प्रब्लम केही पनि छैन मम्मी बुवाहरू हुनु भएर पनि होइन। अब उहाँहरू पनि आफ्नो आमा बुवा जस्तै नै हो, अनि सासु ससुरा पनि अब हाम्रो मम्मी बुवा जस्तै नै हो, हामीले आफ्नो आमा बुवालाई जस्तो गर्छौँ त्यस्तै नै गरिराखेको पनि हुन्छौँ, त्यही नै हो।
सो भाइ र बुहारी बिहे गरेर भर्खर भर्खर बिहे गरेर आफ्नो हिसाबले व्यवहार चलाएर सेपरेट बस्न थाल्नु भएको छ। भाइ बुहारीलाई तिम्रो एज अ विस लास्टमा केही भन्नु छ?
मेरो भाइ बुहारीहरू देखेर चाहिँ म चाहिँ साँच्ची नै भन्नुपर्दा एकदम धेरै नै खुसी छु होइन। उनीहरूको चाहिँ बिहे भइसक्यो होइन, बिहे भएपछि चाहिँ जस्तो उनीहरू कस्तो मजाले आफ्नो लाइफमा हिँडिराखेको छन् कि, त्यो मजाले बिहे गरेर सबै कुरा हुन्छ नि, आफ्नो परिवारलाई पनि हेरिराखेका छन्, टाइममा बोलाउने, भेट्ने, भेटभाट कार्यक्रम जस्तै गरेर गरिराखेको छ होइन। आफ्नो आफूले गर्नुपर्ने कर्तव्यहरू पनि उनीहरूले गरिराखेकै छन्, आफ्नो काम पनि गरिराखेकै छन्। सो म चाहिँ एकदम धेरै खुसी छु उनीहरूलाई देखेर होइन। अब हामीले चाहेको भनेको त एउटा चेलीबेटीले चाहने भनेको आफ्नो दाजुभाइ होइन, दाजुभाइको राम्रो भएको देख्न चाहने हो। अनि हामीलाई त टाढाबाट हेर्दाखेरि त अब उनीहरूको सबै थोक राम्रो भएको छ होइन, खुसी छन्, त्यही नै त हो नि हामीलाई चाहने भनेको होइन। अनि अब भेट्ने कहिलेकाहीँ भेट हुन्छौँ अनि एकदम खुसी हुन्छौँ, कुरा गर्छौँ होइन। अनि अब अहिले उनीहरू यस्तो मिलेर बसिरहेको छ अनि एकदम धेरै खुसी लाग्छ मलाई।
एज अ विस केही भन्नु छ, यस्तो गर, लाइफमा अगाडि बढ, हाम्रो साथ सपोर्ट छ भन्ने केही छ कि?
त्यही नै हो, ए भाइहरूले त्यही नै हो, अब राम्रोसँग मिलेर होइन अगाडि बढेको हो। अनि अझ
सम्बन्ध चाहिँ सधैँ यस्तै होस् होइन?
हजुर, अझै यसरी मिलिरहोस्। मेन भनेको चाहिँ वाइफलाई चाहिँ हाम्रो भाइले यति धेरै सपोर्ट गरिरहेको देखिरहेको हुन्छु होइन, भिडियोहरूमा होइन, केयर गरेको देखिरहेको हुन्छु। त्यो चाहिँ सदाभर रहोस् होइन, आफ्नो वाइफको कुराहरू सुन्ने, सपोर्ट गर्ने होइन, इभन घरमा नभएर बाहिर सबै कुरामा सपोर्ट गरेको देखिरहेको हुन्छ है। सो सधैँ यस्तै रहिरहोस्, माया पनि यस्तै रहिरहोस् होइन, अझै उन्नति प्रगतिको चाहिँ कामना गर्छु म चाहिँ भाइको बारेमा।
ल, सो त्यही नै हो, काव्यहरूसँग मैले यति धेरै क्वेसनहरू बनाएर लामो कुराहरू सोध्छु भनेर मैले क्वेसन बनाएको थिएँ। बिचमा काव्य अलिकति इमोसनल भएर धेरै कुराहरू मैले त्यो म आफैले पनि बिर्सेछु होइन। सो कतिपय नबुझेको कुराहरू अथवा बुझ्न नसकेको कुराहरू, यो कुराहरू सोधेदेखि हुन्थ्यो भन्ने तपाईँहरूलाई केही छ भने कमेन्ट पनि गर्नुहोला। प्लस दिदीबहिनी बिचमा राखेर दुवैजना राखेर पनि म उनीहरूलाई पनि केही कुराहरू सोध्ने नै छु, जुन चाहिँ दुवैजनाले कोबाट म सुन्न चाहन्छु अथवा तपाईँहरूले सुन्न चाहनुहुन्छ। त्यसको लागि चाहिँ थोरै थोरै धेरै भए पनि जसो तसो चित्त दुखाएर भए पनि काव्यको चाहिँ कुराहरू लिन पाएँ। सो धेरै धेरै धन्यवाद काव्यलाई। धन्यवाद।
हजुरलाई पनि धन्यवाद, मलाई चाहिँ मनको कुराहरू राख्न दिनुभयो होइन। मैले त अब सोचेको थिइनँ जसरी यसरी नै पोडकास्ट दिन पाउँछु भनेर है।
हजुर, मतलब एउटा कुरा भनिहालेँ लास्टमा जाँदा जाँदै, जस्तो तिमीलाई चाहिँ कस्तो लाग्छ, जस्तो घरको आफ्नै घरको दाइ अथवा जेठाजु सरहको मान्छेले मतलब यसरी क्वेसनहरू गरिरहँदाखेरि चाहिँ कता कता नर्भस भएर भन्नु
होइन, मैले त आफ्नो जेठाजुलाई पोडकास्ट दिएको जस्तो मलाई फिलै भएन साँच्ची भन्नुपर्दा चाहिँ होइन। उहाँलाई चाहिँ अब यस्तो इन्ट्रेस्ट छ नि त, उहाँले यस्तो गरिराख्नु भएको छ, अझ गर्ने सोचिराख्नु भएको छ नि त। अनि मैले चाहिँ आफ्नो दाइ जेठाजुसँग चाहिँ पोडकास्ट दिइरहेको छु जस्तो फिलै भएर म त अर्कै जस्तो भएर, त्यही भएर नि म मजाले बोल्न सकेँ नि त। अनि बिचमा चाहिँ अलिकति इमोसनल भएँ।
सो त्यही नै हो, हजुरहरूले पनि सुनिदिनु भयो, सुनेर साथ दिनुभयो। सो अब हामी चाँडै नै तपाईँहरूले भन्नुभएको सुजन प्लस हाम्रो सङ्कल्प, मेरो पनि कतिपय कुराहरू छ, मलाई पनि केही कुराहरू सोध्दैदेखि हुन्थ्यो भन्ने पनि मेरो मनमा छ नि त। सो त्यो कुराहरू लिएर आउने नै छौँ। त्यति बेलासम्मको लागि चाहिँ वेट गर्नुहोला। धेरै धेरै धन्यवाद है त।
Subscribe now and press the bell icon.
Never miss an update.